म त सबभन्दा घरको कान्छो हो
उहुँ।
हैन।
अहिले त यसो उहुँ,
मभन्दा ठुलो तिनवटा दाइ छन्, उनको पनि यहीँ हेयर कटिङ छ,
उहुँ,
एउटाको तल चाहियो त हो कि होइन?
उहुँ, उहुँ।
पैसा नभए केही काम त हुँदैन,
ओहो
काम त गर्नु पर्यो दाइ।
ओहो
कोही पढिरह कोही के गरिरह होइन, यो आफ्नो काममा केही छैन यस्तो खासै।
अँ हजुर। त्यो 60,000 चाहिँ अब जस्तो
अनि 6000 सटरको भाडा हो।
धेरै जसो युवाहरू कस्तो छ भने अब काम चाहिँ नगर्ने, अब नेपालमा सम्भावना छैन, विदेश जान्छु, अब विदेश गइहाल्छु, विदेश जान्छु, त्यो जान्छु भन्दा त्यस्तो छ क्या। ती युवालाई चाहिँ के भन्नुहुन्छ तपाईँले चाहिँ अब के गर्दै अब भन्ने के छ?
युवाहरूलाई त यही भन्ने दाइ कि अगर पढ्ने मन लागिरह भने होइन, पढ मजाले, बाबुआमाको पैसा बर्बाद नगर्ने होइन।
उहुँ,
अगर पढेपछि अलि राम्रै होला होइन।
उहुँ,
कि त अगर पढ्नेमा मनै लाग्दैन भने कि त कामैमा बस्नु पर्यो। बल्ल काम जब हातमा सिपाइ आएपछि त मजाले जिन्दगी काट्ने जस्तो हुन्छ नि, मजाले काटिन्छ।
उहुँ,
जब हातमा सिपै नभयो, न पढाइ काम आयो न सिप काम आयो भने त के गर्ने त? मान्छेको त जिन्दगी बर्बाद त बर्बाद हो, हो कि होइन?
उहुँ, हो नि।
योभन्दा नि राम्रो बेलैमा आफू होइन केही गर्नुपर्छ कि।
ओहो। जस्तो साइले यहाँ चाहिँ जादुपुर आइसकेपछि यो हेयर कटिङ जस्तो यो सैलुनहरूकै दौरानमा काम गरिरहँदा चाहिँ आफूलाई चाहिँ एकदमै बिर्सन नसकिने कुरा, मलाई चाहिँ यो दुःख भयो, यो सुख भयो, मलाई यहाँनिर चाहिँ अलिकति राम्रो भयो भन्ने चाहिँ छ। एकदम आफूलाई चाहिँ सम्झिरहने कि पछि जता गए पनि जादुपुर बसेको अवस्था मैले चाहिँ यो कुरा चाहिँ मेरो लागि बिर्सिनै सकिने छैन है भन्ने छ।
त्यो पनि छ है।
के छ, के कुराले छ त्यसरी?
यहाँको अब मान्छे ठिकै ठिकै छन् होइन, राम्रै छन्। जे होस् म पनि बाहिरको मान्छे, मलाई पनि बुझ्छन् कि यी बाहिरको हो, ठिकै छ। अलि होइन बढी हुन्थ्यो। अब एउटा कुर्सी राख्यौँ, आफ्नो लागि मात्रै गरे के भन्नाले अरूलाई नबोलाउने, आफू गर्ने एक्लै मजाले।
स्ट्याटस यो बताएको छ यो बताउनु। 60,000 त त्यस्तै हो।
यो त अब पसल खोल्यो, अर्को भयो होइन। सुरुमा आइसकेपछि क्या हेयर कटिङ चल्ला कि नचल्ला, कता जाने होला, के गर्ने होला भन्ने पनि त थियो होला नि। हो
सुरुमा त अब आफूलाई त थाहा थिएन कि चल्दैन कि चल्छ होइन, तर पनि एउटा खोलेर हामीले हेरेको चल्छ कि नै, पछि अब बिस्तारै चल्यो होइन।
हजुर।
त्यही कारण अहिले पनि हामी यहीँ छौँ, चलेन पछि गइजाने, कति आनन्द हुन्छ। आफ्नो फ्यामिली सब राम्रै हुन्छ होइन।
वार्षिक कति कमाइ हुन्छ वर्षभरि?
वार्षिक कति होला त्यति त अनुभव थाहा छैन होइन। यो छ कि अब 2000-2500 डेलीको भए त पुगिजाला मलाई, त्यति भइहाल्छ। अब कन्फिडेन्ट थाहा छैन कति हो होइन, वर्षमा कति हुन्छ।
2 लाख हुन्छ।
दाइ छन् अनि सबभन्दा ठुलो दिदी छ।
अनि तपाईँले यो व्यवसाय गर्दै गर्दा घर परिवारबाट कतिको सपोर्ट पाउनुभयो अथवा पाउनु भएन? के छ सपोर्ट हिसाबमा सपोर्ट पाउनु भएन? घर परिवारबाट कस्तो सपोर्ट पाउनुभयो?
मैले ठिकै छ।
यो कर्म गर्दै गर्दा घर परिवारबाट
एउटा आफ्नो घर सर बनाएर होइन, एउटा मान्छेको सोख हुन्छ नि, त्यो सोख पुरा गर्नु पर्यो आफू होइन। त्यो सब भएपछि बल्ल केही गर्न सोच प्लान हो।
तपाईँको परिवारमा तपाईँ एक्लै हुनुहुन्छ या आमा बुवा हुनुहुन्छ, के छ परिवारमा को को हुनुहुन्छ?
मेरो त आमा बुवा सब हुनुहुन्छ, आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ। चाहे जोसुकै मान्छे होस् आफ्नो होइन, एउटा व्यापार राम्रो हुनु पर्यो, आफ्नो कमाएर खाने मजाले, आफ्नो एउटा हातमा सिप पेसा भएपछि जहाँसुकै दुनियाँमा जान पाइयो होइन।
त्यही हो।
तपाईँले भने जस्तै कर्मको फल मिठो हुन्छ, मेहनत गरेपछि हुन्छ भन्ने जस्तै गरेर तपाईँले नेपालगञ्जमै पनि जाजरकोटमै आएर सैलुङबाट तपाईँले जीवन निर्वाह चाहिँ कसरी खिचिरहनु छ, कसरी चलाइरहनु भएको छ?
ओ पढ्ने विषय
कतिसम्म
मैले त पढेको कमसेकम त्यही 4-5 क्लास पढेँ होला,
किन स्कुल गर्नु?
पास हो।
स्कुल नगएर हो कि के भयो?
स्कुल त अब यस्तो हो, प्रायः जसो मलाई पढ्ने त्यति रहर थिएन होइन, कामकै थियो, काममै बढी ध्यान लाग्ने। त्यही अब पढाइ छोडेर सिधा काम पर्यो।
के अहिले विवाह गर्नुभयो के छ?
म
हो,
त अहिले विवाह गरेँ होइन, अनमेरिड हो।
अनम्यारिड। विवाह गर्ने सोचमा हुन्छ के छ?
अहिले कहाँ गर्ने होला,
अहिले तपाईँको अहिले भन्न मिल्छ के छ? भन्नु मिल्छ भने भनिदिनु होला।
होइन अहिले नगर्ने, बरु 3-4 वर्षपछि।
तपाईँको अन्सारीजी, तपाईँले चाहिँ नेपालगञ्जबाट जाजरकोटमा आइसकेपछि तपाईँलाई चाहिँ कपाल काटेरै जीवन निर्वाह चल्छ भन्ने लाग्छ, के लाग्छ त्यसमा?
मलाई त यही लाग्छ, चलिहाल्छ मेरो जीवन मजाले।
अहिले जुन अझ भनौँ देशव्यापी रूपमा लागु दुर्व्यसनमा फसिरहेका तपाईँ हामी जस्तै युवाहरू फसिरहेका छन्, तिनीहरूलाई तपाईँले के भन्नुहुन्छ? तपाईँले सैलुन खोल्दै गर्दा नेपालगञ्ज
घर त मेरो नेपालगञ्जमा, अरे नेपालगञ्ज जयसपुर भन्सार, भन्सार।
तपाईँले यो सैलुन खोल्दै गर्दा तपाईँले कसरी सुरुवात गर्नुभयो?
यो अब सुरुवात के दाइ, अब सुरुवात यही हो कि मैले सुरु नेपालगञ्जदेखि गरेको, त्यहीँबाट सिक्यौँ, त्यहीँबाट पछि त्यहाँबाट जाजरकोट आयो।
हजुर,
पछि यहाँ हाम्रो दाइले हामी हेयर कटिङ गऱ्यौँ, ठुलो दाइले। फेरि उसको पसलमा बसेँ, पुरै काम सिकेँ। त्यसपछि मैले काम पुरा फुल सिकेर दामी मान्छे भन्नाले बनाइयो। अन्त आफ्नो कस्टमर पछि मैले आफ्नो छुट्टै दोकान खोलिदियो।
अनि तपाईँले यो सैलुन खोल्दै गर्दा तपाईँले कति लगानीबाट सुरुवात गर्नुभयो? अहिले आम्दानी कस्तो छ?
अब लगान आम्दानी त कति होला, सुरुमा चाहिँ 30-40 जति हजार लगायो। हिजो सिसा सिसा किन्यो होइन, यताउता दायाँ बायाँ सामानहरू।
तपाईँले अनुमानित यति रकमबाट गरेँ भनेदेखि त्यस्तो आकलन गर्नुभएको छ? मैले यति जति पैसाले मैले सुरुवात गरेँ
मेरो नाम त साहिल अन्सारी हो,
सही
साहिल अन्सारी
लन्सारी
हो।
कस्ता कस्ता कस्टमर भेटाउनु भयो, कस्टमरले के भन्नुहुन्छ?
कस्टमरहरू त ठिकै छन्, राम्रो छन् होइन। यसो आउँछन् कपाल सपाल काट्ने, आफ्नो पैसा दिने हिँड्ने, ठिकै छ। 2500,
2025 नेपालगञ्ज सहरबाट जाजरकोट।
2000, 2500, कहिले 3000 पनि हुन्छ। त्यो कामको माथि हो, काम आएपछि भइहाल्छ होइन, काम नआएपछि त कहाँबाट होला, काम आएपछि जोस भइरह।
तपाईँले नेपालगञ्जमै गर्छ, जाजरकोटै आउनको कारण चाहिँ के थियो?
जाजरकोट आउने कारण के थियो?